देख्नेको यो बागमती पुलको दृश्य है साथीहरू। यो बागमती पुल भनेर चिन्न सकिन्छ। हामी अब यता हुँदै हुँदै मेन भवन एरियातिर गइरहेका छौँ साथीहरू। मेन भवन एरियातिर यो आलोक नगर या शान्ति नगर गेट भनेर पनि चिन्न सकिन्छ भने यो पठाउको जिन्दगी यस्तै हो साथीहरू। यो आलोक नगर शान्ति नगर गेटलाई हामीले छोड्दै हामी अहिले भनेको मेन भवनतर्फ लागिरहेको छौँ साथीहरू। हेर्नुहोस्, यो मेन भवन भनेर यताको एरियालाई चिन्न सकिन्छ भने अब हामी मेन भवन हुँदै हुँदै हामी नयाँ बानेश्वरतर्फ लागिरहेको छौँ साथीहरू। अब नयाँ बानेश्वर को चोक पनि अब लगभग 1 किलो पर जति छ भने यो मेन भवन भनेर यो एरिया चिन्न सकिन्छ। मेन भवन सिभिल महल पनि भन्छ, सिभिल हस्पिटलको एरिया पनि अनि यो नयाँ बानेश्वरतिरको भ्युजहरू है साथीहरू यस्तै छ है त। यो नयाँ बानेश्वर काठमाडौँको मुटु भनेर चिन्न सकिन्छ। यो काठमाडौँ नयाँ बानेश्वरको दृश्य हजुरमा यही हो है त साथीहरू। नयाँ बानेश्वर यतातिर गयो भने यो नयाँ बानेश्वर चोकलाई हामीले छोड्दै अब हामी यता बिजुली बजार भनेर चिन्न सकिन्छ। यो नयाँ बानेश्वर चोकभन्दा माथितिरको एभरेस्ट होटलको दृश्य यो। अनि अब हामी बिजुली बजार भनेर पनि चिन्न सकिन्छ त साथीहरू। यस्तै हो त यो पठाउको जिन्दगी एकछिनमा कहाँ एकछिनमा कहाँ। अहिले हाम्रो यात्रा भनेको चौमती ढल्कु शोभा भगवती पुल भनेर चिन्नु, शोभा भगवती पुलको यात्रा है त। हामी अहिले यो बिजुली बजार भनेर यताको एरिया चिन्न सकिन्छ साथीहरू। यस्तै छ है त बिजुली बजार। यो तपाईँहरूले पनि युट्युबमा हेर्नु भएकै होला कि यो बिजुली बजार, बिजुली पुल, यो दृश्यहरू युट्युबमा देख्नु भएको थियो भने यस्तै छ है। यो धोबी खोला पुल भनेर पनि चिन्न सकिन्छ। लम्बाइ 54 मिटर रहेछ है त यो बिजुली पुल भनेर बिजुली बजार भनेर चिन्न सकिन्छ। अनि अब यो देखि बिजुली पुलदेखि हामी यता माथि लागिसक्यो भने बबर महल भनेर चिन्न सकिन्छ यताको एरिया साथीहरू। यस्तै छ है त यो झिलिमिली रङ्गी चङ्गी एकदम यो बबर महल हुँदै हुँदै अब हामी माइती घरसम्म, माइती घर चोक तिर लागिरहेको छौँ। यो बबर महलको दृश्य हजुरमा देखाइरहेको छु। अनि अब हामी यता हुँदै हुँदै माइती घरतिर लागिरहेको छौँ साथीहरू। अब त्यस्तै हो, जामहरू त भइ नै हाल्छ, जामको अवस्था। अब हामी माइती घर चोकतिर लागिरहेका छौँ साथीहरू। यस्तो यो माइती घर र अस्तिको आन्दोलन भनेको यतैदेखि नै थियो नि, म गएको त हो त। भाइ खासमा यता भाइ के को लागि आएको हो?
मैले खास गरी मैले पैसा पुऱ्याउन आएको थिएँ दाइ।
यता ए बसाइ त उता हो ढल्कुतिर
दाइको फेरि अर्को हस्पिटल जाने काम पऱ्यो कि त्यहीँबाट। त्यही भएर
र त अनि बसाइ त ढल्कुतिरै हो उतै।
मेरो बसाइ चौमतीमा हो, नजिकै भनौँ न।
ए अनि त्यो शोभा भगवती पुलमा त किन झर्ने त अनि?
त्यहाँ
त्यहाँबाट नजिक हुन्छ नि त।
ए त्यहाँबाट हिँड्दै जाने हो।
अँ।
ए ल्या, हामी त गलत बाटो आयो त है। हो, उताबाट जानु पर्थ्यो।
पुलबाट हिँडेर कति 6-7 मिनट लाग्छ घर पुग्न।
ए माइती घरको चोकको दृश्य हजुरमै देखाइराखेको छु साथीहरू। यो माइती घर भनेर चिन्न सकिन्छ है त। हामी यताबाट भन्दा पनि यो टेकु बागमती किनारको है यो दृश्य हजुर। बागमती किनारा यो बागमती खोलाको दृश्य तपाईँहरूमा देखाइराखेको छु भने हामी कोटेश्वर बालकुमारीसम्मको यात्रा हजुरमा यो कोटेश्वर किनाराको दृश्य देखाइराखेको छु साथीहरू। अब यो यसो गएर बागमती मनोहरा दोभान पुल अनि यताबाट हामी अब मनोहरा खोला, यो बागमती हो भने हामी मनोहरा खोलातर्फ गइराखेका छौँ साथीहरू।